हामीले खाने अन्नबालीहरूले हाम्रो संस्कृति, रहनसहन र भूगोलसँग गहिरो सम्बन्ध राख्छ। दाल, भात, मकै, ढिँडो आदि हाम्रो पहिचान हुन्। कुन अन्न कहाँ फल्छ, यसले हाम्रो भूगोल झल्काउँछ। कुन अन्न हामी कसरी र कहिले खान्छौँ, यसले हाम्रो संस्कृति र रहनसहन झल्काउँछ। एकपल्ट सोच्नुहोस् त, हामीले खाने अन्नहरू कसरी आयो, कहाँबाट आयो र कसरी यो हाम्रो भान्सा र जीवनशैली बन्न पुग्यो। सुन्नुहोस् यी अन्नको यात्राको कथा। संसारका कुन कुनाबाट आए, कसरी नेपालसम्म पुगे र किन यी हाम्रो पहिचानको हिस्सा बन्न पुगे। सुरु गरौँ भातबाट, त्यो अन्न जसले हाम्रो थाल र पेट दुवै भरिदिन्छ। नेपालको अधिकांश घरमा भात बिना भोजन अधुरो लाग्छ। धानको खेती करिब 10,000 वर्ष अगाडि चाइनाको याङ्जी रिभर भ्यालीबाट सुरु भएको हो। चाइनाबाट दक्षिणतर्फ फैलिँदै यो दक्षिण पूर्वी एसियामा पुग्यो र करिब 2000 देखि 1500 ईसापूर्वतिर भारतको गङ्गा उपत्यकामा खेती सुरु भयो। त्यसपछि व्यापार र संस्कृतिको आदान प्रदान हुँदै धान नेपाल प्रवेश गर्यो, विशेष गरी तराई र नदी उपत्यकामा। नेपालमा धेरै मनसुन रेनफल हुने कारण र तराईको वार्म र ह्युमिड क्लाइमेटको कारण धान फल्न एकदम सजिलो हुने भएको कारणले धान खेती लोकप्रिय बन्यो र यो हाम्रो दैनिक भोजन बन्न पुग्यो। धानको उत्पत्ति नेपालमा नभए पनि आँडी मार्सी जस्तो धान भने नेपालमै उत्पत्ति भएको हो। भातपछि हाम्रो थालमा देखिने अन्न हो मकै। मकैको जन्म करिब 9000 वर्षअघि दक्षिणी मेक्सिकोबाट भएको हो र मकै एउटा जङ्गली घाँस टियोसिन्टेबाट विकसित गरिएको थियो। कोलम्बसको अमेरिकाको यात्रापछि 15औं र 16औं शताब्दीमा युरोप पुगेको मकै त्यसपछि पोर्चुगल र स्पेनिस व्यापारी मार्फत एसियामा फैलियो। नेपालमा मकै मुगल शासनकालमा भारतीय व्यापारी मार्ग हुँदै प्रवेश गर्यो। पहाडी भेगमा जहाँ धान फलाउन गाह्रो हुन्थ्यो, त्यहाँ मकैको खेती सजिलो थियो। त्यही कारण मकैले छिट्टै स्थान पायो र ढिँडो, रोटी जस्ता परिकारसँग हाम्रो जीवनशैली गाँसियो। गहुँ हाम्रो तेस्रो मुख्य अन्न हो। यसको कथा सुरु हुन्छ करिब 10,000 वर्षअघि मध्यपूर्वको उब्जाउ क्षेत्रबाट, जुन हालको इराक, सिरिया, टर्की क्षेत्रहरू हुन्। गहुँ इन्डस भ्याली सभ्यतामा करिब 3000 ईसापूर्वदेखि उब्जिन थालेको थियो। त्यहाँबाट उत्तर इन्डियातिर बिस्तारै खेती हुँदै नेपालको तराई र तल्लो पहाड क्षेत्रमा जाडोमा फलाउन थालियो। गहुँ जाडो महिनामा सजिलै फल्ने भएकोले यसलाई हिउँदे बाली भन्न थालियो। धानको बाली सकेपछि गहुँ खेती गर्न सजिलो थियो। त्यसैले गहुँ हिउँदे बालीका रूपमा लोकप्रिय बन्यो र गहुँको रोटी हाम्रो खानपानमा महत्त्वपूर्ण स्थान बनाउँदै गयो। कोदो, जसले हाम्रो पहाडी जीवनसँग नजिकको सम्बन्ध राख्छ। कोदोको खेती सुरु करिब 5000 वर्षअघि पूर्वी अफ्रिका, इथियोपिया र युगान्डाबाट सुरु भएको हो। 2000 ईसापूर्वमा व्यापारीहरूले इन्डियासम्म पुर्याएपछि दक्षिण एसियामा कोदोको आगमन भयो र बिस्तारै नेपालमा पनि विशेष गरी पहाडी भूभागतिर खेती हुन थाल्यो। कमजोर माटो र सुक्खा पहाडी क्षेत्रमा मजाले फल्ने भएकोले कोदो रुचाउन थालियो, जहाँ गहुँ र धानहरू फल्न मुस्किल पर्थ्यो। तोङ्बा, रक्सी, ढिँडोको लागि कोदो विशेष छ। हिमालका कठोर चिसोमा जीवन जोगाउने अर्को अन्न हो फापर। फापरको उत्पत्ति करिब 4000 देखि 5000 वर्ष अगाडि मध्य एसिया र तिब्बत क्षेत्रबाट भएको मानिन्छ। फापर नेपालमा हिमालयन ट्रेड राउटबाट टिबेटियन व्यापारीहरूले ल्याएका हुन्। फापर चाँडै फल्ने र चिसो सहने क्षमता भएकाले फापरले हिमाली जीवनमा स्थान पायो। आज पनि फापरको रोटी हिमालका घर घरमा पाइन्छ। जौ मानव इतिहासकै पुरानो अन्न मध्ये एक हो। जौको उत्पत्ति करिब 10,000 वर्ष अगाडि मध्यपूर्वको उब्जाउ क्षेत्रबाट सुरु भएको हो। जौ इन्डस भ्याली सभ्यतामा पनि निकै फलाउँथ्यो। जौ नेपालमा इन्डिया र टिबेटन हाइल्यान्डबाट फैलिएको हो। जौ हाई अल्टिट्युडमा सजिलै फल्ने भएकोले जौ हिमाली क्षेत्रमा विशेष बन्न पुग्यो। लट्टेको उत्पत्ति करिब 6000 वर्ष अगाडि साउथ अमेरिकाबाट सुरु भएको हो। लट्टे एजटेक र मायन्सहरूको प्रमुख अन्न थियो। लट्टे मकै जस्तै कोलोनाइजरहरूबाट युरोपियन व्यापारीसम्म पुग्यो। युरोपियन व्यापारीहरूले मुगल र ब्रिटिस शासनको बेला इन्डियामा भित्राएको हो र बिस्तारै नेपालसम्म आइपुग्यो। लट्टेले सुक्खा र कमजोर माटो सहन सक्ने भएकोले लट्टेको खेती लोकप्रिय हुँदै गयो। लट्टे अन्नको रूपमा र तरकारी लट्टेको सागको रूपमा खान सकिनाले पनि यसलाई अझै रुचाउन थालियो। यी अन्न बालीहरू केवल भोक मेटाउने साधन मात्र होइनन्, यी हाम्रा इतिहास हुन्। हरेक दानामा हजारौं वर्षको कथा छ। व्यापार, संस्कृतिको आदान प्रदान र मानव सङ्घर्ष छ। नेपालको भूगोलले यी अन्नहरूलाई आफ्नो बनायो र हाम्रो संस्कृतिले यिनलाई जीवनको अभिन्न अंश बनायो। अब जब तपाईँ अर्को पटक दाल, भात, मकै वा ढिँडो खानुहुन्छ, सम्झनुहोस्, यो केवल खाना होइन, इतिहासको स्वाद हो।